प्रिय भाइ बहिनीहरू, आज हामी कोनको बारेमा यो भिडियोलाई अगाडि बढाइरहेका छौँ। विशेष गरी यो लेसन 5 अन्तर्गत तपाईको pyramid, cone, sphere, hemisphere, cylinder र प्रिज्म यो चाहिँ 6 किसिमका सोलिडहरूको बारेमा हामीले कुराकानीहरू गरिरहेका छौँ। र यसभन्दा अगाडि हामीले set compound interest, growth depreciation र यही चाहिँ नि एरिया र भोल्युमका कुराहरू पिरामिड सम्बन्धी भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। सायद यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर धेरै नै आफूमा रहेका कन्फ्युजहरूलाई कम्प्लिट गरिसक्नु भएको छ। तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि विशेष गरी यो क्लास 10 र एसई ओरिएन्टेड यो क्वेसनहरू, त्यसको चाहिँ नि सोल्युसन र त्यसको एक्ज्याक्ट कन्सेप्टको बारेमा हामीले कुराकानीहरू गरिरहेका छौँ। आज हामी कोनको कुरा गरेका छौँ र कोनको कुरा गर्दै गर्दा के छ त भनेर भन्दा अब यहाँ डिटेल सबै चाहिँ कुराहरू त बताउन सकिँदैन, किनभने अब हामीसँग समयको पनि चाहिँ एउटा मापदण्ड हुन्छ। हरेक भिडियोमा हामीले इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट कुराहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। अब मैले पिरामिडमा पनि भनिसकेको छु कि पिरामिड र कोनमा दुई किसिमका हाइटहरू हुन्छन्, एउटा स्ल्यान्ट हाइट छड्के उचाइ र अर्को भर्टिकल हाइट वास्तविक उचाइ। त्यो भएको कारणले अब तपाईँ यहाँ पनि के देख्नुहुन्छ, यो चाहिँ नि याल, यो याल भन्ने बित्तिकै यो स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइट हो यो है। र यो याच तपाईको भर्टिकल हाइट हो है। दुई किसिमका हाइटहरू छन्। र कोनमा तपाईको के छ भने कोनको चाहिँ बेस सर्कुलर वृत्ताकार हुने हुनाले त्यो सर्कुलर चाहिँ नि बेसमा भर्टिकल हाइटले आएर ट्याक्कै सेन्टर पोइन्टमा, त्यो सर्कुलर पार्टको सेन्टर पोइन्टमा चाहिँ नि आएर 90 डिग्रीको एङ्गल बनाएको हुन्छ है। र त्यो सेन्टर पोइन्टदेखि यो सर्कमफरन्सको कुनै पनि पोइन्टसम्मको डिस्टेन्सलाई रेडियस भनिन्छ र रेडियसलाई आरले जनाइन्छ, जुन कुरा यहाँ यो रेडियस हो। अब हामीले के बुझ्नुपर्छ भने विशेष गरी हामीलाई curve surface area, total surface area निकाल्नका लागि स्लान्ट हाइट यालको प्रयोग हुन्छ। हेर्नुहोस् त फर्मुलामा curve surface area CSA is equal to pi R L, total surface area TSA is equal to pi R R plus L, L छड्के उचाइको प्रयोग हुन्छ भने भोल्युममा 1/3 पाई आर स्क्वायर याचको प्रयोग छ। हेर्नुहोस् है, 1/3 पाई आर स्क्वायर याच, यहाँ याचको प्रयोग छ र यिनीहरूमा यालको प्रयोग छ। अब कुरा के हुन्छ भने परीक्षामा विशेष गरी कसरी चाहिँ नि प्रश्न सोधिएको हुन्छ भने, अनि त्यसको अलावा हरेक फर्मुलाहरूमा रेडियस चाहिँ अलरेडी छ है। Pi R L R, pi R R plus L R, pi 1/3 pi R square H R square R, यो यसरी आर कम्पलसरी हुन्छ। अनि गएर एरिया निकाल्दा स्लान्ट हाइट याल र भोल्युम निकाल्दा भर्टिकल हाइट याचको प्रयोग हुन्छ। अब हामीलाई विशेष गरी परीक्षामा कस्तो क्वेसन दिन्छ भने यता सोधेको छ तपाईँको चाहिँ नि कर्भ सर्फेस एरिया अथवा टोटल सर्फेस एरिया। अब त्यो कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरियाको लागि हामीलाई चाहिने याल हो, छड्के उचाइ, तर दिने बेलामा के दिन्छ भन्दाखेरि हजुरको चाहिँ नि भर्टिकल हाइट र रेडियस दिइराखेको हुन्छ। अब हामीले पाइथागोरस साध्य युज गरेर के निकाल्न पर्छ? एल निकाल्नुपर्छ, किनभने यहाँ राइट एङ्गल ट्रायङ्गल बनिराखेको हुन्छ है। त्यसरी नै भोल्युम निकाल्न पर्यो भने भोल्युम निकाल्ने सवालमा के छ त भनेर भन्नुहुन्छ भने हामीलाई भर्टिकल हाइट एच चाहिन्छ, तर के दिन्छ? भर्टिकल हाइट एच दिँदैन, एल र आर दिन्छ। अब फेरि पनि हामीले पाइथागोरस लगाएर एच निकाल्नुपर्ने हुन्छ। त्यसरी नै कहिले कहिले हामीलाई के पनि दिन सक्छ? भर्टिकल हाइट एच र स्लान्ट हाइट एल दिन सक्छ है। अनि हामीले के निकाल्नुपर्छ? पाइथागोरस लगाएर तपाईँको चाहिँ नि रेडियस are निकाल्नुपर्ने हुन्छ। त्यो भएर यो तिनवटा फर्मुलाहरू विशेष गरी तपाईँहरूले ख्याल गर्नु पर्यो। यो पाइथागोरस साध्य अनुसार L square is equal to H square plus R square। मैले यो किन लेखिराखेको छु भने L square is equal to H square plus R square किन लेखिराखेको छु भने यो कोनमा यो चाहिँ छड्के उचाइ यो राइट एङ्गल ट्रायङ्गल एओबीमा यो के हो? पाइथागोरस साध्य अनुसार यो हाइपोटेनियस हो। अनि गएर यो एच जुन कोनको भर्टिकल हाइट छ त्यो चाहिँ नि यो राइट एङ्गल ट्रायङ्गलको के हो? पर्पेन्डिकुलर हो। त्यसरी नै यो ओबी यहाँ चाहिँ नि तपाईँको कोनमा रेडियस भनिन्छ भने यसलाई पाइथागोरस साध्य अनुसार यो राइट एङ्गल ट्रायङ्गलमा यसलाई के भनिन्छ? बी भनिन्छ, बेस भनिन्छ। त्यसैले हाम्रो फर्मुला के हुन्छ पाइथागोरस अनुसार भन्दा H square is equal to P square plus B square। ल हेर्नुहोस्, एच भनेको एल हो। यो मैले अगाडि नै भनिसकेँ, राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस भनेको यो कोनको स्लान्ट हाइट एल हो। त्यसैले त्यो एच स्क्वायर भनेको एल स्क्वायर हो, होइन? P square, P square, P square मैले अगाडि नै भनिसकेको छु। यो पी हो, राइट एङ्गल ट्रायङ्गलमा यो पी हो, तर चाहिँ नि कोनमा यो के हो? भर्टिकल हाइट एच हो। त्यसैले पीको ठाउँमा एच। अनि यो बी हो, राइट एङ्गल ट्रायङ्गलमा यो बेस बी हो भने यो कोनमा यो के हो? रेडियस are हो। त्यसैले बी स्क्वायरको ठाउँमा आर स्क्वायर। त्यसैले L square is equal to H square plus R square हुन्छ। अब त्यसो हो भने एल मात्रै बराबर के त भन्दा एल मात्रै बराबर under root H square plus R square। त्यसरी नै यहीँबाट H only is equal to के? H square is equal to के? L square minus R square, L square minus R square। H square बराबर यो अगाडि जाँदा L square minus R square। त्यसो एच मात्रै बराबर के त? Under root L square minus H square, sorry R square है। त्यसरी नै रेडियस यो आर स्क्वायर बराबर के? L square minus H square। यो चाहिँ लेफ्ट ह्यान्ड साइडतिर गयो भने L square minus H square। त्यसमा आर मात्रै बराबर के त? Under root L square minus H square। यसरी पाइथागोरसबाट यो तिनवटा फर्मुला हामीले जान्नुपर्ने हुन्छ। र यो चाहिँ नि विशेष गरी चाहिँ नि दुई किसिमका एरियाहरू, कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया अनि भोल्युम, यो तिनवटा फर्मुलाहरू यहाँ मैले यहाँ चाहिँ उल्लेख गरिदिएको छु। यो तपाईँहरूलाई पक्कै पनि थाहा छ, थाहा नभए पनि यसलाई चाहिँ नि तपाईँहरूले आफै मेमोरी गर्नुपर्ने, जान्नुपर्ने हुन्छ। अब त्यो के छ त भन्दाखेरि यो कसरी आएको हो भनेर यहाँ भन्दा फेरि भिडियो लामै हुने हुनाले मैले त्यतापट्टि नगएर मात्रै चाहिँ फर्मुलाहरू यहाँ मैले तपाईँहरूलाई यो एक्सर्साइज 5.2 मा जे जति फर्मुलाहरू युज हुन्छन् त्यो मात्रै कुराहरू यहाँ गरिदिएको छु। कर्भ सर्फेस एरिया सिएसए बराबर pi R L, total surface area TSA बराबर पाई आर आर प्लस एल र volume V is equal to 1/3 pi R square H। यो तिनवटा फर्मुला यहाँहरूले ख्याल गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति कुराहरू जानिसकेपछि अब कोण सम्बन्धी कुनै पनि कुराहरू त्यति धेरै कन्फ्युज हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला, पटक पटक हेर्नुहोला। हामीसँग पहिलो पटक जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। हामीले यो एक्सर्साइज अन्तर्गत कोण रिलेटेड सम्पूर्ण तपाईँको चाहिँ नि इम्पोर्टेन्ट क्वेसनहरूलाई यहाँ यो भिडियोमा समेट्ने प्रयास गर्दैछौँ है। प्रिय भाइ बहिनीहरू, हामी एक्सर्साइज 5.2 को 4A, C र डी तिनवटा क्वेसनहरू यहाँ चाहिँ तपाईँहरूलाई कन्सेप्ट क्लियर गर्न गइरहेका छौँ। र स्पेसल्ली मैले यहाँ अहिले 4A को चाहिँ नि क्वेसन सल्भ गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीलाई 4A मा के दिइराखेको छ भन्दाखेरि तपाईँको भर्टिकल हाइट एच दिएको छ, अनि गएर डायमिटर दिएको छ है, त्यो कोनको बेसको चाहिँ नि डायमिटर। अब डायमिटर दिइसकेपछि रेडियस बनाउन त डायमिटरलाई टूले डिभाइड गर्ने बित्तिकै रेडियस आउँछ। डायमिटर 14 cm भइसकेपछि तपाईँको रेडियस के भयो त भन्दा डी बाई टू, 14 बाई 2 भनेको 7 सेन्टिमिटर भयो, आधा भयो ठ्याक्कै। यो तपाईँहरूले कुरा बुझ्नुहुन्छ, किनभने radius R is equal to D by 2, diameter D is equal to 2 into R, 2 into radius है। रेडियसलाई दुईले गुणा गर्ने बित्तिकै चाहिँ तपाईँको डायमिटर आउँछ, डायमिटरलाई दुईले भाग गर्ने बित्तिकै के आउँछ? रेडियस आउँछ है। यो कुरा थाहा छ। अब हामीलाई यहाँ क्वेसनले सिएसए, टिएसए र भोल्युम निकालो भनेको छ, एकदमै इम्पोर्टेन्ट है। अब मैले अगाडि नै भनिसकेको छु, यो चाहिँ नि दुई किसिमका हाइटहरू हुन्छन्। हामीलाई चाहिँ नि एरिया निकाल्न तपाईँको स्लान्ट हाइट चाहिन्छ भने भोल्युम निकाल्नको लागि भर्टिकल हाइट चाहिन्छ। त्यसो भएको कारणले अब हामीले यहाँ क्वेसनले हामीलाई भर्टिकल हाइट त दिएको छ यस, तर हामीलाई यो अब एरिया निकाल्नको लागि सिएसए र टिएसए निकाल्नको लागि स्लान्ट हाइट चाहिने हुनाले स्लान्ट हाइट एल निकाल्नको लागि पाइथागोरस थियोरम युज गरेर तपाईँको चाहिँ हामी एल निकाल्दैछौँ। अब slant height L is equal to under root के हुने भयो फर्मुला अगाडि नै तपाईँहरूलाई थाहा छ, under root H square plus R square है। अब एचको भ्यालु कति छ? 21 छ, प्लस आरको भ्यालु अहिले भर्खरै हामीले डायमिटर दिँदाखेरि त्यसलाई टूले डिभाइड गरेर आरको भ्यालु कति निकालिरहेछौँ? 7 निकालिरहेछौँ। 21 square plus 7 square, 21 square भनेको 441 र 7 स्क्वायर भनेको 49, यो दुईवटा जोड्दाखेरि कति भयो? 490। अन्डर रुट 490 भनेको 22.13 सेन्टिमिटर। यसको के भयो? यो भर्टिकल हाइट हो भने यो स्लान्ट हाइट कति भयो त भन्नुहुन्छ भने 22.13 सेन्टिमिटर यसको चाहिँ नि स्लान्ट हाइट आइराखेको छ। अब तपाईँहरू फर्मुला लगाउनुहोस् होइन, तपाईँको के छ? सिएसए पत्ता लगाउनको लागि तपाईँले के गर्नुहुन्छ? पाइ आरएल भन्ने फर्मुला लगाउनुहुन्छ। पाइको मान अलरेडी हामीलाई थाहा छ, 22 का अपन 7 into radius R 7 centimeter into L अहिले भर्खरै पाइथागोरस साध्यबाट हामी निकालिरहेको छौँ 22.13। यो क्यालकुलेसन गर्दाखेरि कति आइराखेको छ? 486.99 centimeter square। एरियामा सेन्टिमिटर स्क्वायर, भोल्युममा सेन्टिमिटर क्युब। यहाँनिर पनि विद्यार्थीहरूले गल्ती गरिरहनुहुन्छ, यो कुरालाई पनि ख्याल गर्नुपर्छ। 486.99 centimeter square के आयो त भन्दाखेरि यसको कर्भ सर्फेस एरिया आयो है। अब टोटल सर्फेस एरिया, यो कोनको टोटल सर्फेस एरिया निकाल्नको लागि यसको चाहिँ फर्मुला टिएसए बराबर pi R R plus L, pi R bracket R plus L। ल भ्यालु पुट गर्नुहोस् त, 22 अपन 7, radius 7, slant height L 22.13 है। 7 7 क्यान्सल गर्यो, 22 मात्रै रह्यो, इन्टु यो 22.13 into 7, sorry plus 7 गरेर जोड्दा 29.13 आयो। 29.13 इन्टु 22 गर्दा 640.86 cm square यसको के आउँछ? टोटल सर्फेस एरिया टिएसए आउँछ। अब volume V is equal to 1 by 3 pi R square H है। 1 by 3 pi 22 upon 7 R square 7 square into vertical height H कति दिइरहेछ? 21 दिइरहेछ है। त्यसो भएको कारणले तपाईँको के छ त भन्दाखेरि अब यो 7 इन्टु 3 21ले 21 क्यान्सल गर्यो, 7 square 49 into 22 multiply गरौँ। अब इन्टु 1 भनेको त त्यसले खासै चाहिँ केही फरक पार्दैन। अब 22 into 1 22, 22 into 49 1078 centimeter cube यसको चाहिँ नि भोल्युम आएको छ। यसरी हामीले यहाँ यो एमा मैले चाहिँ नि स्लान्ट हाइट निकाल्ने गरी यो हिसाब गरेँ। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ सीमा भर्टिकल हाइट 14, स्लान्ट हाइट चाहिँ तपाईँको चाहिँ नि 16 दिएको छ। अब रेडियस पाइथागोरस अनुसार रेडियस निकालेर निकाल्नु पर्नेछ, टिएसए सरी सिएसए टिएसए भोल्युम। त्यसरी डीमा के निकाल्नु पर्नेछ? स्लान्ट हाइट दिएको छ, रेडियस दिएको छ। अब भर्टिकल हाइट याच निकालेर पाइथागोरसबाट अनि फेरि हामीले सिएसए टिएसए र भोल्युम निकाल्नु पर्नेछ। यो तिनवटा हिसाबहरू मैले गर्छु र स्पेसली यो 4A को हिसाब यसरी चाहिँ मैले गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। भाइ बहिनीहरू, अब हामी 4को सी नम्बर क्वेसन गर्न गइरहेका छौँ। तपाईँले प्रश्न देख्न सक्नुहुन्छ। हामीलाई यहाँ दुई किसिमको हाइट दिएको छ, भर्टिकल हाइट दिएको छ, स्लान्ट हाइट दिएको छ, दुई किसिमको हाइट दिएको छ। अब दुई किसिमको हाइट दिने बित्तिकै हामीले पाइथागोरसबाट चाहिँ नि तपाईँको रेडियस निकाल्न पर्ने देखियो है। अब रेडियस what छ, भर्टिकल हाइट 14 cm छ र चाहिँ स्लान्ट हाइट 16 cm छ। अब यो पाइथागोरस थ्योरमबाट चाहिँ तपाईँको रेडियस are निकाल्ने फर्मुला भनेको under root L square minus H square, L square minus H square, L square 16 square minus 14 square, 16 square is 256 and 14 square भनेको 196। यो घटाउँदा फेरि रुट 60 आयो। रुट 60 भनेको 7.74 है। भनेपछि स्लान्ट हाइट 16 cm र भर्टिकल हाइट 14 cm हुँदाखेरि त्यसको चाहिँ नि रेडियस कति हुँदो रहेछ? 7.74 cm हुँदो रहेछ। यो हामीले कसरी निकाल्यौँ? पाइथागोरस थियोरम युज गरेर निकाल्यौँ है। यो कुरा मैले पहिले ब्याकग्राउन्डमा भनिसकेको छु। अब हामीले निकाल्नु छ सिएसए, टिएसए र भोल्युम। सिएसए निकाल्ने फर्मुला त पाइ आरएल हो। यहाँ मैले पाइको मान राखिरहेको छैन, किनभने तपाईँको चाहिँ किताब पनि हेर्नुभयो भने त्यो पाइको मान नराखिकन चाहिँ नि आन्सर निकालेको छ। भन्नाको अर्थ 22 का अपन 7 नराखिकन पाइलाई पाइ नै राखेर चाहिँ नि आन्सर निकालेको हुनाले मैले यहाँ यो पाइको भ्यालु चाहिँ नि 22 अपन 7 अथवा 3.14 मैले राखिनँ, पाइ नै राखेँ। रेडियस भर्खरै हामीले 7.74 भनेर पाइथागोरस थियोरमबाट निकालेका छौँ। अनि इन्टु एल भनेको स्लान्ट हाइट हो। स्लान्ट हाइट कति छ? 16 cm छ। यो सबै मल्टिप्लाई गर्दाखेरि कति आउँदो रहेछ? 123.84 pi, 123.84 pi centimeter square। यसको के आयो? कर्भ सर्फेस एरिया आयो। अब टोटल सर्फेस एरिया निकाल्नका लागि तपाईँको चाहिँ के छ त भनेर भन्दाखेरि पाइ आर आर प्लस एल। अब पाइलाई त मैले जस्ता तस्तै राखेँ, किन किताबले पनि त्यो पाइ नै राखेर आन्सर निकालेको छ, त्यही भएर मैले त्यो पाइको भ्यालु राख्नेतिर गइनँ। आर भनेको 7.74 अनि आर भनेको 7.74 प्लस एल भनेको तपाईँको slant height 16, 16 plus 7.74 जोड्दा 23.74 into 7.74 गर्दा फेरि 183.75 pi, पाई नै राखिएको छ, पाई सिएम स्क्वायर यसको टोटल सर्फेस एरिया हुन्छ। त्यसरी नै volume 1/3 pi r square h है। 1/3 पाई पाई नै राखेँ, pi r square, sorry, r square भनेको 7.74 स्क्वायर, त्यो भनेको झन्डै झन्डै 60 हुन्छ। यी अन्डर रुट 60 भनेको 7.74 हुन्छ भने 7.74को स्क्वायर गर्दाखेरि हामीले 60 राख्न पाउँछौँ इन्टु 14 है। अब यो 60 into 14 divide by 3 गर्दा 280 आउँछ। पाइलाई पाइ नै राखियो, 280 पाई सिएम क्युब यसको के हुन्छ? भोल्युम हुन्छ है। यसरी हामीलाई स्ल्यान्ट हाइट र भर्टिकल हाइट दिएको अवस्थामा रेडियस निकालेर curve surface area, total surface area र भोल्युम निकाल्ने यसरी हामीले निकालेका छौँ। भाइ बहिनीहरूले एकदमै ख्याल गर्नु होला, परीक्षामा हामीलाई यो तिनैवटा कुराहरू निकाल्न त आउँदैन होइन, हामीलाई त त्यो चाहिँ स्पेसल्ली चाहिँ कम्बाइन्ड फिगरहरूको आउँछ, तर अहिले कन्सेप्ट क्लियर गर्नका लागि तपाईँहरूले यो चाहिँ नि ब्याकग्राउन्डका होइन, हामीलाई इक्जाम ओरिएन्टेड क्वेसनहरू भन्दा पनि यी ब्याकग्राउन्डका क्वेसनहरू हामीले बढी बुझ्न जरुरी छ। एकपटक राम्रोसँग त्यहाँ हेर्नु होला। अब हामीले क्वेसन नम्बर 4 को डी गर्दैछौँ। क्वेसन नम्बर 4 को डी, क्वेसन नम्बर 4 को डी राम्रोसँग क्वेसन हेर्नुहोस्। तपाईँको चाहिँ स्लान्ट हाइट 15 cm दिएको छ र रेडियस 7 cm दिएको छ है। यो 4 को डीले स्लान्ट हाइट कति दिएको छ? स्लान्ट हाइट दिएको छ 15 cm अनि रेडियस कति दिएको छ? 7 cm। र अब हामीलाई के चाहिँदैछ?
भन्दाखेरि भर्टिकल हाइट चाहिँदैछ हामीलाई है। यो भर्टिकल हाइट यो चाहिँदैछ। यो भर्टिकल हाइटलाई हामी के गर्छौँ? वाट गर्छौँ है। अब पाइथागोरस लगाउँछौँ। के को लागि पाइथागोरस लगाउँछौँ? भर्टिकल हाइट निकाल्नका लागि है। अहिले हामीले के अरे तपाईँको रेडियस निकालेका थियौँ। अहिले हामीले तपाईँको भर्टिकल हाइट पाइथागोरस लगाएर निकाल्दैछौँ। Vertical height h is equal to, vertical height h is equal to root under L square minus r square, slant height को square, slant height whole square minus radius square गर्दाखेरि के आउँछ त भन्दाखेरि हजुरको भर्टिकल हाइट आउँछ। स्ल्यान्ट हाइटको भ्यालु 15 छ, त्यसैले 15 स्क्वायर माइनस रेडियस 7 छ, 7 स्क्वायर है। अब 15 स्क्वायर भनेको कति हैन? 15 स्क्वायर क्यालकुलेटर नै प्रयोग गर्नुहुन्छ तपाईहरुले। 15 5 times 17 5 225 हैन? 225 minus 49, 49 subtract गर्नुहोस्। 176, root 176। अब तपाईको रुट 176 भनेको, रुट 176 भनेको कति हुन्छ त भन्दा 13.27, 13.27 सेन्टिमिटर। यसको के आउँदो रहेछ त भन्दा भर्टिकल हाइट आउँदो रहेछ है। भर्टिकल हाइट त्यति आउँदो रहेछ। अब तपाईको के छ भने कर्भ सर्फेस एरियाको फर्मुला पाई आर एल भइहाल्यो हैन। कर्भ सर्फेस एरियाको फर्मुला पाई आर एल भइहाल्यो। अब पाई आर एल भ्यालु राख्नुहोस् त, 22 अपन 7 into radius 7 into L slant height 15, 7 cancel by 7, 13, sorry 15 into 22 330, 330 cm square यसको कर्भ सर्फेस एरिया आउँछ है, 330। अब टोटल सर्फेस एरियामा जाउँ। 22 अपन 7 इन्टु 7 अनि 7 plus slant height L 15, 7 7 cancel, 22 into 22 हैन, 22 into 22, 22 square, 22 square भनेको 484, 484 cm square। यसको चाहिँ नि तपाईको के देखिन्छ त भन्दा टोटल सर्फेस एरिया देखिन्छ। अब भोल्युममा जानुस्, 1/3 pi r square h, 1 upon 3 pi 22 upon 7 r square 7 square, vertical height just हामीले अहिले निकाल्यौँ पाइथागोरस साध्यबाट 13.27 है। यसले एउटा 7 काट्यो। अब कति आउँदो रहेछ त यो भन्दाखेरि तपाईँको 681.19, 681.19 centimeter cube। यसको चाहिँ के आउँदो रहेछ त भन्दाखेरि भोल्युम आयो है। र यसरी हामीले यो एक्सर्साइज 5.2 अन्तर्गत कोनको curve surface area, total surface area र भोल्युम निकाल्ने क्रममा स्लान्ट हाइट र रेडियस दिँदाको अवस्थामा भर्टिकल हाइट निकालेर, स्लान्ट हाइट र भर्टिकल हाइट दिएको अवस्थामा रेडियस निकालेर, अनि भर्टिकल हाइट र रेडियस दिएको अवस्थामा स्लान्ट हाइट निकालेर यसरी तीन किसिमका क्वेसनहरूको curve surface area, total surface area र भोल्युम निकालेका छौँ। यो अत्यन्त इम्पोर्टेन्ट छ, पटक पटक हेर्नुहोला। हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँले गरिदिने सब्सक्राइब, लाइक, कमेन्ट, सेयरले हामीलाई आगामी दिनमा थप चाहिँ नि इम्पोर्टेन्ट भिडियो लिएर आउनका लागि थप ऊर्जा प्रदान गर्नेछ भन्ने आशा गरेको छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।